Hello PTE test takers, everybody knows oral fluency is crucial in coming up with the best score in PTE speaking. Almost all question types require high standard oral fluency to come up with the maximum score. सबैलाई थाहा छ त्यो कुरा, तर ओरल फ्लुएन्सीको बारेमा एउटा मिसअन्डरस्ट्यान्डिङ छ धेरै स्टुडेन्टहरूमा। इनफ्याक्ट ओरल फ्लुएन्सीका दुईवटा एस्पेक्ट छन् as non native speakers taking PTE test. एउटा हो नअड्किकन फ्लोमा बोल्नु र अर्को हो एउटा वर्डबाट अर्को वर्डमा हामी जसरी अघि बढ्छौँ त्यति बेला साउन्डको फ्लो चाहिँ कस्तो आउँछ, साउन्डको लिङ्क कस्तो आउँछ, साउन्डको ट्रान्जिसन कस्तो आउँछ, त्यो कुरा पनि हो। पहिलो कुरामा त स्टुडेन्टले धेरै ध्यान दिएको हुन्छ, तर दोस्रो कुराहरूमा चाहिँ ध्यान पुर्याइरहेको हुन्न। स्पेसली जसको प्रोनाउन्सिएसन स्ट्यान्डर्ड त्यति राम्रो छैन उसले त्यो एस्पेक्टलाई कभर गर्न सकिरहेको हुँदैन, जसले गर्दाखेरि नअड्की बोलिरहेको अवस्थामा पनि स्टुडेन्टहरूले चाहिँ राम्रो स्कोर लिएर आउन सकेको हुँदैन। कतिपय स्टुडेन्टहरूले मोक टेस्टहरूमा चाहिँ 70+ स्कोर ल्याइरहेको हुन्छ र एक्चुअल टेस्टमा गएर त्यही लेभलको पर्फर्मेन्स दिँदा स्पिकिङको स्कोर एकदमै कम आएको, लिसनिङको स्कोर एकदमै कम आएको देखिन्छ। त्यसको एउटा कारण यो पनि हुनसक्छ, तपाईँ अड्किनु त भएको छैन, तपाईँले ओरल फ्लुएन्सीको एउटा एस्पेक्टलाई त फुलफिल गर्नुभयो, तर तपाईँले बोल्दाखेरि एउटा वर्डबाट अर्को वर्ड, अर्को वर्डबाट अर्को वर्डमा जाँदाखेरि जुन साउन्डको नेचुरल ट्रान्जिसन हुन्छ त्यो मेन्टेन गर्न सकिरहनु भएको हुन्न। त्यसको कारणले पनि स्पिकिङमा कहिलेकाहीँ स्कोर आउँदैन, अथवा कहिलेकाहीँ मात्र होइन, धेरैजसो केसेसहरूमा मैले देखेको छु स्टुडेन्टहरूको त्यो एस्पेक्टले गर्दाखेरि पनि ओरल फ्लुएन्सीमा राम्रो स्कोर नआएको। अब त्यसलाई इम्प्रुभ गर्नलाई के गर्ने? त्यसलाई इम्प्रुभ गर्नका लागि तपाईँले स्याडोइङ मेथड अपनाउनु पर्ने हुन्छ। तपाईँले आउटसाइड पिटीई प्र्याक्टिस, पिटीई प्र्याक्टिस बाहेक नेटिभ स्पिकरलाई सुन्दै उसले बोलेका कुराहरूलाई उसलाई पछ्याउँदै कपी गर्ने, मिमिक गर्ने त्यो काम गरिदिनुपर्छ केही समयसम्म। अथवा जसको यो कनेक्टेड स्पिच भन्छ, जसलाई कि एउटा वर्डबाट अर्को वर्डमा जुन साउन्डको ट्रान्जिसन हुन्छ त्यो स्मुथ छैन जस्तो लाग्छ भने उसले यो स्याडोइङ मेथड गर्नुपर्छ। रेगुलरली प्र्याक्टिस सुरु गरेका दिनबाट कन्टिन्युसली केही समय 10 मिनट्स 15 मिनट्सको समय चाहिँ स्याडोइङमा दिने भने केही समयमा त्यसले सुधार ल्याउन थाल्छ।